अखिल नेपाल किसान महासंघ र भूमि अधिकार तथा श्रमिक संगठनद्वारा आन्दोलनको घोषणा। भूमि समस्या समाधान आयोग खारेजीको विरोध। फागुन 21 गतेको निर्वाचन अघि कंग्रेसको महाधिवेशन गर्नुपर्ने नेविसंघको माग। पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीसँगै काठमाडौँका मेयर बालेन शाहमाथि छानबिन गर्न दबाव। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको गृहमन्त्री अर्यालको भनाई। समुदाय तहमा समेत क्षमता अभिवृद्धि कार्यक्रम चलाइएको प्रतिक्रिया। हमासले बन्धक बनाएका 20 जना रिहा, परिवारमा खुसियाली। सम्झौता अनुसार इजरायलले 250 जना प्यालेस्टाइनी कैदी र 1700 बढी बन्दी रिहा गर्ने। र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङको राजीनामा माग। अध्यक्षको कार्यशैलीका कारण नेपाली फुटबल धराशयी हुँदै गएको आरोप। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। भूमि समस्या समाधान आयोग खारेजीको विरुद्धमा अखिल नेपाल किसान महासंघ र भूमि अधिकार तथा श्रमिक संगठन आन्दोलित भएका छन्। महासंघ र संगठनले सोमबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै आयोग खारेज गरेर सरकारले भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र श्रमजीवी जनताको अधिकार कुण्ठित गरेको भन्दै आन्दोलनको घोषणा गरेका हुन्। भूमि समस्या समाधानका लागि प्रदान गरिएको कार्य देशका आधारमा आयोगले प्रभावकारी ढंगले कार्य गरिरहेको अवस्थामा विघटन गर्नु दुर्भाग्यपूर्ण विषय भएको महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले बताउनुभयो। आयोग खारेजीको विरोधमा असोज 28 गते तीनकुनेमा 1 घण्टा प्रदर्शन तथा असोज 29 गते मुलुकका 77वटै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइने उहाँले जानकारी दिनुभयो। उहाँले निर्वाचन गराउने मात्र कार्यादेश पाएका सरकारले पूर्वाग्रही ढंगले काम गर्दै आयोग खारेज गरेको आरोप लगाउनुभयो।
र विघटित भूमि आयोगका पदाधिकारी सदस्य साथीहरूको सहभागितामा 29 गते देशव्यापी रूपमा प्रदर्शनसहित प्रधानमन्त्रीलाई ज्ञापन पत्र प्रस्तुत गर्ने, सिडिओ कार्यालय मार्फत प्रमुख जिल्लाका जिल्ला अधिकारी मार्फत हामीले चाहिँ ज्ञापन पत्र प्रस्तुत गर्ने र भूमि अधिकार यो भूमि समस्या समाधान आयोग खारिज गर्ने दुर्भाग्यपूर्ण निर्णय फिर्ता गर्नुपर्ने र यो आयोग पुनर्स्थापना गर्नुपर्ने र बाँकी रहेको काम, जुन काम बाँकी छ जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने काम, यो काम सम्पन्न गर्नुपर्ने, यो कुरा चाहिँ हामी जोरदार माग गर्न चाहन्छौँ।
सरकारको यस निर्णयका कारण उत्पन्न हुने जटिल परिस्थितिको सम्पूर्ण जिम्मेवारी सरकार स्वयंले वहन गर्नुपर्ने चेतावनी उनीहरूले दिएका छन्। सुकुम्बासीमाथि पछिल्ला दिनमा बल प्रयोग, धम्की र जबरजस्ती उठाएका घटनाहरूले मानव अधिकार र सामाजिक न्यायका आधारभूत सिद्धान्तहरू उल्लङ्घनमा परेको महासंघ र संगठनले जनाएको छ। जेन्जी आन्दोलनमा टिबेटियन ओरिजिनल ब्लड टिओबी लेखिएको टी-सर्ट ज्याकेट लगाएर घुसपैठ गरेको भन्दै यति बेला एउटा समूहको भिडियो भाइरल बनिरहेको छ। फ्री तिब्बतको माग राखेर चीन विरोधीहरूले नेपालबाट अभियान थालेका त होइनन् भन्ने आशंका गरिएको छ। यति बेला टिओबीको ज्याकेट लगाएका व्यक्ति तेन्जेन दावाले पिस्तोल सहित खिचेको भिडियो पनि भाइरल बनेपछि उनको भूमिकामा प्रश्न उठेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
टिओबी अर्थात् टिबेटन ओरिजिनल ब्लड लेखिएको कालो ज्याकेट र टी-सर्ट लगाएका दुई अधवैँसेले रातको समयमा बबरमहल स्थित बिजुली बजार पुलमा अत्याधुनिक हतियार पेस्तोल बोकेर हिँडेको तस्बिर र भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ।
यो भिडियो यसरी भाइरल बन्यो कि सिङ्गो देशले उनको पहिचान र हैसियत खोज्यो, जसका कारण टिओबीको टी-सर्ट लगाएर पेस्तोलसहित देखिएका ती व्यक्ति तेन्जेन दावा आइतबार साँझ आफै प्रहरीकोमा पुगेपछि उनलाई प्रहरीले हिरासतमा राख्यो। जेनजी प्रदर्शनका बेलामा समेत टिओबी लेखिएको टी-सर्ट लगाएर हिँडेको दावाको समूहको खोजी चुलिएको थियो। लगत्तै प्रहरीले यो प्रकरणमा अनुसन्धान थालेको थियो, तर आइतबार उनै दावाको पेस्तोल सहितको भिडियो बाहिर आएपछि प्रहरी झनै झस्कियो। यस्तोमा दावाकै खोजीमा प्रहरी रहेको बेला उनी आफै प्रहरीकोमा पुगेका थिए। दावाले भिडियोमा बोकेको पेस्तोल सक्कली नभएको र भिडियो प्रयोजनका लागि मात्र बनाएको प्रहरीलाई बयान दिएका छन्। प्रहरीमा उनले दिएको बयान अनुसार यो भाइरल भिडियो जेनजी प्रदर्शनको होइन। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार राति नै दावाको बयान लिएको थियो, तर बयान र अनुसन्धान बाँकी नै रहेकाले उनी रातभर प्रहरी हिरासतमा रहे। प्रहरी स्रोतका अनुसार हतियार देखाउँदै गरेको भिडियो भाइरल भएपछि दावा स्वयं प्रहरीको सम्पर्कमा पुगेका थिए। सुरुमा उपत्यका अपराध अनुसन्धान कार्यालयमा पुगेका दावाले भिडियोमा देखिएको व्यक्ति आफू भएको स्वीकारेका छन्। स्रोतका अनुसार पेस्तोलको भिडियो बनाएर सामाजिक सञ्जालमा राखेर समाजमा त्रास फैलाउने काम गर्ने मनसायमा दावा थिए। प्रहरीका अनुसार भाइरल भिडियो समेत केही समय पहिलेकै हो, तथापि प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। कुरा पेस्तोलको मात्र होइन, भदौ 23 गतेको जेनजी आन्दोलनमा टिओबीको टी-सर्ट र ज्याकेट लगाएका दावाको समूह किन गयो भन्ने चाहिँ रहस्यमय बनेको छ। देख्दै जेनजी उमेरका नदेखिने दावाको समूह टिओबी लेखेको ज्याकेट, टी-सर्ट र झन्डा बोकेर पहिलो दिनकै आन्दोलनमा मिसिन पुगेको थियो। माइतीघरबाट आएका जेनजी प्रदर्शनकारी शान्त रहेको बेलामा पनि यो समूहले ठूलो आवाजमा मोटरसाइकल कुदाउँदै आन्दोलनमा प्रवेश गरेका थिए। यसरी भिडियोमा देखिए अनुसार दावाको समूह कालो रङमा टिओबी लेखिएको टी-सर्ट ज्याकेट लगाएर मोटरसाइकलको लाभा लस्करसहित आन्दोलनमा छिरेका थिए। यति मात्र होइन, दावाले त भिडलाई सम्बोधन पनि गरिरहेको देख्न सकिन्छ। यसरी टिओबी लेखिएको कालो ज्याकेट लगाएका दावाले टिओबी नै लेखिएको कालो झन्डा पनि फहराएका थिए। यस्तोमा टिओबीको अर्थ खोजिएको छ। टिओबीको अर्थ टिबेटियन ओरिजिनल ब्लड, तिब्बती मूलको रगत भएको र तिब्बती शरणार्थीले नेपालमा चीन विरोधी फ्री तिब्बत अभियान चर्काउन खोजेको विषय सबैभन्दा चर्चामा छ। यस अलावा टिओबीको पुरा रूप the original brothers भन्ने पनि हुन्छ। यो नामका विभिन्न सामाजिक सञ्जालका आइडी छन्। जेनजी आन्दोलनमा मोटरसाइकल सहित घुसपेट गरेको यो समूहको आधिकारिक सामाजिक सञ्जालको आइडी चाहिँ दृश्यमा देखिएको यो आइडी हो। अनि भाइरल भिडियोमा देखिएको कपाल पालेका, शरीरका विभिन्न भागमा ट्याटु खोपेका, कानमा ठूलो मुन्द्रा लगाएका र बुलेट बाइकमा सवार व्यक्ति तेन्जिङ दावा हुन्। उनैले जेनजी आन्दोलनमा टिओबीको नेतृत्व गरेका थिए। दावाले लगाएको ज्याकेटमा टिओबी अर्थात् टिबेटियन ओरिजिनल ब्लड लेखिएको प्रष्ट छ। फरक अर्थ लाग्ने बायो राखिएको भए पनि टिओबीको इन्स्टाग्राम अकाउन्टमा टिबेटियन ओरिजिनल ब्लड अर्थ लाग्ने र जर्सी देखिने थुप्रै भिडियो तथा फोटोहरू छन्। दावाले अगस्त 2024 मै आफ्नो फेसबुक अकाउन्टमा टिबेटन ओरिजिनल ब्लडको लोगो अपलोड गरेका छन्। टिओबी अकाउन्टका विभिन्न पोस्टमा कोल्याब गरेका दावाको आइडी भने अहिले प्राइभेट छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते पनि संसद भवन आसपासमा दावाको समूह देखा परेको थियो। त्यसक्रममा एक फेसबुक पेजमा दावाले उग्र र अपाच्य अभिव्यक्ति दिएका थिए। यस्तोमा the Tibetan original blood लेखिएका कारण चाहिँ उनको भूमिका शङ्कास्पद देखिन्छ, किनभने टिओबी भनेको फ्री तिब्बत अभियानको एक समूह हो। यस्तोमा स्वतन्त्र तिब्बत अभियानमा लागेका संस्थाको सहयोगमा चलेको हामी नेपालकै कारण प्रधानमन्त्री सुशीला कार्कीलाई इतिहासमै पहिलोपटक निर्वाचित तिब्बती धार्मिक नेता दलाई लामाले बधाई दिएको चर्चा छ। यसमा रोचक त के छ भने कार्की नेतृत्वको सरकार गठनको एक महिना नागिसक्दा पनि चिनिया समकक्षीले उनलाई औपचारिक बधाईका शब्द पठाएका छैनन्, जबकि नेपाल र चीन छिमेकी मुलुक हुन्। नेपालले अहिलेसम्म एक चीन नीतिलाई समर्थन गर्दै आएको छ। चीनले पनि असल छिमेकी मुलुक नेपालसँग त्यो बाहेक अरू केही खोजेको देखिएको छैन। तर चीनको संवेदनशीलतामा खेल्ने उद्देश्यको आशंका हुँदा अब सरकारले नै यसबारे मुख खोल्नुपर्ने अवस्था आएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
जेनजी अगुवा मध्येका हामी नेपाल संस्थाका सुदन गुरुङ सरकारी संयन्त्रका बैठकहरूमा सहभागी हुने र निर्देशन दिन थालेपछि आलोचना सुरु भएको छ। सरकारले थप मन्त्रीहरू विस्तार गर्ने क्रममा आइतबार पनि बालुवाटारमा उनले प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेका छन्। यसअघि पनि सुदन गुरुङले विपद व्यवस्थापन प्राधिकरणको बैठकमा पुगेर निर्देशन दिएपछि विवादमा तानिएका थिए। सुदनले असोज 5 गते सिंहदरबार स्थित मन्त्री परिषद बैठकमा पुगेर पनि मन्त्री बनाउने विषयमा सुझाव दिएका थिए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सक्रिय भूमिका खेलेका सुदनमाथि मात्र होइन, सरकारमाथि नै उनलाई दिएर प्रश्न उठेको छ। यशोदा भण्डारीको रिपोर्ट।
जेनजी अगुवा मध्येका हामी नेपाल संस्थाका सुदन गुरुङ सरकारी संयन्त्रका बैठकहरूमा सहभागी हुने र निर्देशन दिन थालेपछि उनको आलोचना सुरु भएको छ। सरकार थप मन्त्रीहरू विस्तार गर्ने विषयमा छलफलमा जुटिरहँदा आइतबार साँझ सुदन गुरुङ प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न सरकारी निवास बालुवाटार पुगेका छन्। प्रधानमन्त्री कार्कीसँग उनले 3 घण्टा भेटवार्ता गरेका छन्। साँझ 6:30 बजे बालुवाटार छिरेका सुदन 9:30 बजे निस्किएका थिए। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलसँग जेनजी समूहको वार्ता र थप मन्त्री नियुक्त गर्ने विषयमा सुदनले प्रधानमन्त्री कार्कीसँग भेट गरेका हुन्। उमेरले 38 वर्ष पुगेका सुदन गुरुङ न जेनजी हुन् न त जेनजी समूहले उनलाई समर्थन नै जनाउँछन्। रिपोर्टर्स क्लबको कार्यक्रममा सुदन विरुद्ध भएको हातपाईदेखि जेनजीका पीडितहरूले गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर सुदनलाई जेनजी आन्दोलनका घाइतेहरूले लिडर हुँ भन्दै नहिँड्न चेतावनी दिएका थिए। मिराज ढुङ्गानाहरूको टोलीले त सुदनले आन्दोलनमा राजनीति मिसाएको दावी गरेका छन्। जेनजी आन्दोलन अघिसम्म सामान्य युवा रहेका सुदन आन्दोलनपछि किङ मेकर बनेका छन्। केपी ओली नेतृत्वको सरकार ढालेपछि सेना र राष्ट्रपतिसँगको वार्तामा सक्रिय भएका सुदनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन भूमिका खेले। प्रधानमन्त्रीको शपथ लगत्तै उनले कार्कीको खुट्टामा ढोगे लगत्तै राष्ट्रिय झण्डा ढोगेको तस्बिर बाहिरियो। यो दृश्यले उनले निकै प्रशंसा पाए, तर एका थरीले उनको प्रशंसा गरिरहेका छन् भने अर्को थरीले निकै आलोचना गरिरहेका छन्। संविधान च्यात्ने कि राख्ने भन्ने विषयमा दोधारमा भएको बताएका गुरुङ आफ्नै बोलीले आलोचित बनिरहेका छन्।
यो करप्सनको विषयमा हामीले कसरी मुद्दा उठाउने, अब संविधानले उहाँहरूलाई रक्षा गरेको छ, समात्नु पनि नमिल्ने होइन, संविधान फाल्यौँ भने फेरि राष्ट्र तपाईँको इन्डियाले क्याप्चर गर्ला कि भन्ने डर छ अरे। अब कस्तो दोधारमा छु क्या म हजुर, के गर्ने के गर्ने भने म त यो राजनीति नबुझ्ने मान्छेहरूलाई चाहिँ एकदमै समाजलाई चाहिँ एकदम गाह्रो पर्ने रहेछ क्या।
अब यो सबै भइरहेको त्यही त।
सुदन गुरुङ अहिले आफ्नै कामले विवादित बनिरहेका छन्। असोज 17 र 18 गते भारी वर्षाका कारण भएको जोखिम न्यूनीकरणका लागि विपद व्यवस्थापन प्राधिकरणले राखेको बैठकमा सुदनले गएर निर्देशन दिएपछि उनको चर्को आलोचना भएको थियो। सुदन कुनै सरकारी तहका व्यक्ति होइनन्, न उनलाई सरकारले कुनै औपचारिक जिम्मेवारी पद अधिकार दिएको छ। तर सरकारी संयन्त्रको बैठकमा गएर निर्देशन दिएको भन्दै आलोचना भएपछि गृहमन्त्री ओमप्रकाश अर्यालले जवाफ नै दिनु परेको थियो। गृहमन्त्री अर्यालले सुदनले आफ्नो अनुभवका आधारमा विपद जोखिम न्यूनीकरणका सम्बन्धमा सुझाव दिएको बताएका थिए।
वडाहरू सुरुमा हामीले पहिचान गर्नु पऱ्यो कि मान्छे कहाँ अड्किरहेको छ, कहाँ कहाँ चाहिँ स्टप भइरहेको छ, किन हामी एक्कासी हामीले सेफ्टीको लागि गरिदियौँ, तर त्यसले के निम्त्याउनु सक्छ भन्दाखेरि तपाईँको जहाँ जहाँ एरिया मान्छे अड्केको छ त्यसको पहिचान हुन सकेको छैन क्या। यसको लागि तपाईँहरूको टेन्टहरू कति छ, के छ, कहाँ छ,
त्यहाँको हाम्रो
टेम्पोररी सेल्टर्सहरूको लागि तपाईँको त्यतिखेर उनीहरूलाई व्यवस्थापन गर्नु पऱ्यो नि।
हामीसँग केही टेन्टहरू टिआइएमा छ।
यसमा तपाईँको जुन जुन सशस्त्र प्रहरी बलदेखि जहाँ जहाँ यो तपाईँको रिलोकेसनको सेन्टर्सहरू छ नि, त्यहाँ रासन पानीहरू तपाईँको रेडी गर्नु पर्यो हामीले, पहिलो कुरा चाहिँ होइन। त्यसलाई चाहिँ स्ट्यान्ड बाईमा राख्ने, किन चाहिँ नहाल्ने, तर यसलाई चाहिँ स्ट्यान्ड बाईमा राखिहाल्ने, कुन ठाउँबाट लिने, कति लिने, कस्तो खालको लिने होइन, त्यो चाहिँ स्ट्यान्ड बाईमा राख्यौँ भने एटलिस्ट ल अब मान्छे आयो भन्ने बित्तिकै तपाईँको एउटा टिम डिप्लोय भएर चाहिँ रासन पानी यहाँ ल्याइदिनु पऱ्यो भनेर हामीले ठ्याक्क ल्याउन सक्यौँ।
जेनजी आन्दोलनको नेतृत्वकर्ता भन्दै गुरुङले सरकारमाथि अनावश्यक हस्तक्षेप बढाइरहेको टीका टिप्पणी भइरहेको छ। उनी जेनजीको प्रतिनिधिको रूपमा प्रधानमन्त्री कार्कीसँग सम्पर्कमा छन्। यसअघि असोज 5 गते सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकमा पनि उनी मन्त्री बनाउने नाम लिएर मन्त्री परिषद बैठकमा पुगेका थिए। मन्त्री परिषद विस्तार गर्ने क्रममा सुदनले कुलमान घिसिङ, महावीर पुनको नाम प्रधानमन्त्रीलाई दिएको सुदन आफैले बताएका छन्।
उहाँले सुरुमा एउटा नेम लिस्ट तयार पार्नु भएको थियो, त्यसमा चाहिँ हाम्रो कुलमान दाईको पनि नाम थियो होइन, महावीर पुनका दाईको नाम पनि थियो। अब उहाँहरूलाई चाहिँ म्यामले एउटा नाम राखेको भरमा चाहिँ खासमा चाहिँ मैले चाहिँ दाईहरूलाई ढोकेकै हो, दाई हजुरहरू आउनु पर्यो, देश र समाजमा तपाईँहरूको अलरेडी योगदान छ, थाहा छ तपाईँहरूलाई भनेर मैले कुलमान दाईलाई ढोकेकै हो। त्यो प्रष्टै हो, मैले ढाँट्दिनँ होइन, मलाई ढाँट्नु पनि आउँदैन, म एकदम प्रष्ट मान्छे हो। हाम्रो महावीर पुन दाई झन् उहाँ त म हेर भाइ किताब बोक्दै ताप्लेजुङमा छु भनेर भन्नुभएको थियो होइन बिचरा उहाँले पनि। अनि यो म यस्तो आउँदिनँ भनेर कराउनु हुँदै थियो मलाई। मैले पनि दाइ तपाईँ आउनु भएन चाहिँ म देश छोडिदिन्छु भनेर मैले उहाँलाई भनेको, रिक्वेस्ट गरेको हो। हामीलाई के भन्छ हाम्रो महावीर पुन दाईलाई पनि, उहाँ दुईजना चाहिँ मैले रिक्वेस्ट गरेकै हो होइन, किनभने म्यामको अलरेडी लिस्टमा थियो क्या। अब बाँकी चाहिँ म बनाउने तर्खरमा छुइनँ, म यसमा छान्दा पनि छान्दिनँ, उहाँले आफ्नो टिम आफै बनाओस् होइन, म्यामले आफ्नै काम गर्नु पाउनुपर्छ।
असोज 3 गते संविधान दिवसको दिन पनि राष्ट्रपति कार्यालयमा भएको चियापान कार्यक्रममा सुदन पुगेका थिए। जेनजीका मागहरूप्रति सकारात्मक रहेका राजनैतिक दलहरू पनि सुदनको गतिविधिप्रति भने रुष्ट छन्। उनले पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न सरकारलाई दबाव दिइरहेका छन्। उनले प्रधान न्यायाधीश र अख्तियार प्रमुखको राजीनामा माग गरेका छन्। सुदनले खेलेको भूमिकालाई लिएर उनीमाथि मात्र होइन, सरकारमाथि नै प्रश्न उठेको छ।
भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारको पहिलो निर्णय नै संसद विघटन गर्ने थियो। विगतमा संसद विघटनको विपक्षमा उभिएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की स्वयंले संसद विघटन गर्दा नै एकाथरीले विरोध सुरु गरेका थिए। अहिले भने नेकपा एमाले संसद विघटन असंवैधानिक भन्दै अदालत जाने निर्णय गरेको छ। तर विगतमा दुई पटकसम्म संसद विघटन गरेका एमाले अध्यक्ष ओलीले संसद विघटनको विरुद्धमा उभिएका छन्। संसद विघटन यो पहिलो पटक भएको होइन, विगतमा पटक पटक संसद विघटन भएको इतिहास नेपालमा छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले संसद विघटन गरेपछि समर्थन गर्ने वा विरोध गर्ने भन्नेमा राजनीतिक दलभित्र नै एकमत छैन। नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतका दलले अब निर्वाचनमा केन्द्रित हुनुपर्ने धारणा राखिरहेका छन् भने नेकपा एमाले असंवैधानिक तथा अलोकतान्त्रिक निर्णय भन्दै अदालत जाने तयारी गरिरहेको छ। संसद विघटन गर्ने निर्णयको विरोध गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै विगतमा दुई पटकसम्म संसद विघटन गरेका थिए। संसद विघटन पहिलो पटक भएको होइन। नेपाली इतिहासमा लोकतन्त्र आएपछि यस पटक गरिएको सदन विघटन आठौं विघटन हो। 5 वर्षे कार्यकालको प्रतिनिधि सभाको विघटन 7 पटक समयावधि अगावै गरिएको इतिहास छ भने एक पटक समयमा काम नगरेको र बढी समय लिएको भन्दै विघटन भएको छ र एक पटक राजाबाटै राजनीतिक दलहरूलाई अपदस्थ गरिएको इतिहास छ। नेपालमा तल्लो सदनको पहिलो निर्वाचन 2015 सालमा भएको थियो, तर विडम्बना पहिलो प्रतिनिधि सभाले नै नेपालमा पूरा कार्यकाल काम गर्न पाएन। 2017 सालमा तत्कालीन राजा महेन्द्रले संसद अपदस्थ गरेर राजनीतिक दलहरूलाई बन्देज लगाएर पञ्चायती व्यवस्था सुरु गरेका थिए। 2047 सालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि भएका 5 पटकका संसद विघटन विफल भएका छन्। समय अगावै सदन विघटन गर्नेहरूमा गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, सूर्यबहादुर थापा, शेरबहादुर देउवा र केपी शर्मा ओली छन्। यस अघिका विघटनलाई बारम्बार सर्वोच्चले पुनर्स्थापना गरेको नजिर छ। यसलाई आधार मान्ने हो भने पनि सर्वोच्चले यस पटकको विघटनलाई सहजै स्वीकार्ला भन्न सकिँदैन। नियमित रूपमा अदालत सञ्चालनमा आएपछि नेकपा एमाले रिट दर्ता गर्ने तयारी गरेको छ। सर्वोच्चले विघटन विरुद्धको रिट दर्ता गरी व्याख्या गर्ने नै छ। सर्वोच्चले विगतको जस्तै संसद पुनर्स्थापना गर्छ या गर्दैन, यो भने समयले नै देखाउनेछ।
नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघले फागुन 21 गते तोकिएको निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्न माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेवी संघले चुनावभन्दा अघि नियमित महाधिवेशन गरेर पार्टीलाई नयाँ ढंगले अघि बढाउनु पर्ने जनाएको हो। नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले पार्टीमा रहेका युवाहरूको भावनालाई बुझ्दै निर्वाचन अघि महाधिवेशन गरेर पार्टीलाई शुद्धिकरणतर्फ अघि बढाउन माग गर्नुभयो। उहाँले पार्टीलाई भ्रष्टाचार र बेथितिबाट मुक्त गर्दै सुशासन र पारदर्शिता गर्ने उद्देश्यका साथ पार्टीका सबै तहमा बसेका व्यक्तिको सम्पत्तिको अध्यावधिक विवरण प्रत्येक वर्ष सार्वजनिक गर्नुपर्ने नीति अवलम्बन गर्न समेत माग गर्नुभयो। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार र बेथिति विरुद्धको आवाजलाई संस्थागत अभियानका रूपमा अघि बढाइने उहाँले बताउनुभयो। अध्यक्ष शेर्पाले जेनजी आन्दोलनका क्रममा भएका घटनामा पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री छानबिनको क्रममा दोषी देखिए कारबाही हुनुपर्ने र काठमाडौँ महानगर प्रमुख बालेन शाहमाथि पनि छानबिन गरी दोषी देखिए कारबाही गर्नुपर्ने बताउनुभयो।
भनेर विद्यार्थीहरूको माझ, युवाहरूको माझमा माइन्डसेटमा भर्ने काम गर्नुभएको छ। जसले त्यो सेप्टेम्बर 8 को आन्दोलनको आह्वान गरेर गर्ने काम गर्नुभएको छ र जसले म यो आन्दोलनको लिडर भनिरहनु भएको छ, उहाँहरूले पनि कारवाहीको दायरामा, छानबिनको दायरामा आउनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको ठहर हो।
उहाँले आन्दोलनका क्रममा सुनियोजित रूपमा कंग्रेस सभापति शेरबहादुर देउवा र आर्जु राणामाथि आक्रमण भएको भन्दै त्यसमा संलग्नलाई कारबाही गर्न माग गर्नुभयो। नेवी संघले देशको शान्ति, सुरक्षा र स्थायित्व कायम गर्न जिम्मेवार सुरक्षा संयन्त्रहरूको मनोबल बढाउने काम गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको गृहमन्त्री अर्यालको भनाई, समुदाय तहमा समेत क्षमता अभिवृद्धि कार्यक्रम चलाइएको प्रतिक्रिया। हमासले बन्धक बनाएका 20 जना रिहा, परिवारमा खुसियाली। सम्झौता अनुसार इजरायलले 250 जना प्यालेस्टाइनी कैदी र 1700 बन्दी रिहा गर्ने। र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङको राजीनामा माग, अध्यक्षको कार्यशैलीका कारण नेपाली फुटबल धराशयी हुँदै गएको आरोप। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन अघि नेतृत्व नछोड्ने भएका छन्। झन्डै 5 दशकदेखि राजनीतिमा संलग्न ओलीको भूमिका पार्टीभित्र लामो समय बागी जस्तो थियो। विपक्षी कितामा बसेर झन्डै 4 दशक बिताएका ओलीको पछिल्लो 8 वर्षदेखि एमालेका एकछत्र राज चल्दै आएको थियो। उनले पछिल्लो समय पार्टीभित्र एकछत्र राज चलाउँदै विरोधीहरूलाई पाखा लगाएका छन्। तर उनको कार्यशैलीप्रति भित्रभित्रै देखिएको असन्तुष्टि पहिलेदेखि नै थियो। जेनजी आन्दोलनपछि त उनका सारथी भनिएका नेताहरूले नै उनलाई नेतृत्व छोड्न दबाब दिन थालेका छन्। यद्यपि आगामी मङ्सिर अघि उनले नेतृत्व नछोड्ने भएका छन्। एक रिपोर्ट।
एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्काल नेतृत्व नछोड्ने भएका छन्। आगामी मङ्सिर अन्तिम साता महाधिवेशनमा जाने निर्णय भएकोले उक्त समयसम्म एमालेको नेतृत्व परिवर्तन नहुने भएको हो। ओली नेपाली राजनीतिमा 5 दशकभन्दा बढी समयदेखि सक्रिय छन्। पार्टीको विपक्षी कितामा बसेर आफ्नो राजनैतिक जीवनको लामो समय बिताएका उनी अहिले पार्टी अध्यक्ष छन्। त्यसो त पार्टी राजनीतिको लगाम मात्र उनको हातमा आएको होइन, नेतृत्वमा पुगेपछि विरोधीहरूलाई उनले पाखा लगाउँदै आएका छन्। पार्टीमा उनकै एक छत्र राज चल्दै आएको छ। ओलीले 8औं महाधिवेशनमा तत्कालीन महासचिव झलनाथ खनालसँग अध्यक्षमा पराजय भोगेका थिए। 2070 सालको चुनावपछि संसदीय दलको नेतामा तत्कालीन अध्यक्ष झलनाथ खनाललाई ओलीले पराजित गरे। त्यसपछि पार्टी सत्तामा ओलीको शक्ति बढेको हो। आलोचना गर्नेहरू सबै बाहिरिएपछि एमालेमा ओलीको मात्र एक छत्रको अवस्था सिर्जना भएको थियो। एमालेमा अब जो जति छन् ती ओलीलाई कमरेड भन्ने होइन, केपी बाको रूपमा आदर्श ठान्नेहरूको बाहुल्यता थियो। तर अहिले समय फेरिएको छ। जेनजी आन्दोलनपछि उनलाई समर्थन गर्दै आएका अधिकांश नेताहरूले समेत नेतृत्व छोड्नुपर्ने दबाब दिन थालेका छन्। उनको कार्यशैलीसँग रुष्ट हुनेको संख्या यसअघि नै धेरैको संख्यामा भए पनि त्यो आवाजलाई ओलीले मत्थर पार्दै आएका थिए। आफू नेतृत्वमा नहुँदा ओलीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रका लागि भन्दै चर्को आवाज उठाउने गरेका थिए। सामूहिक नेतृत्व प्रणालीमा जानुपर्छ भनेर सातौं महाधिवेशनमा प्रस्ताव पनि ल्याएका थिए उनले। तर जब आफू नेतृत्वमा आए त्यसपछि पार्टीभित्र सामूहिकतालाई ख्याल गरेनन्। व्यक्ति केन्द्रित शैलीमा पार्टीलाई अघि बढाएका उनलाई अहिलेको परिस्थितिले पनि साथ दिएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्पका विषयमा एमाले नेताहरू खुलेर बोल्न नसकेको अवस्थामा जेनजी आन्दोलनलाई ती नेताहरूलाई खुलेर बोल्न सक्ने बनाएको छ। मूल नेतृत्व छोड्नुपर्ने दबावलाई अर्ली महाधिवेशनमा सहमति जनाएर उनले तत्कालका लागि साम्यता बनाएका छन्। तर अहिले ठूला दलहरू सबैजसोमा नेतृत्व परिवर्तनको बहसले स्थान पाएको तथा नेतृत्व परिवर्तन नगरी आम मतदाताले विश्वास गर्दैनन् भन्ने मनस्थितिमा अन्य नेताहरू समेत पुगेकोले उनी नेतृत्वमा रहिरहने सम्भावना कम देखिएको जानकारहरूको तर्क छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। सोमबार ललितपुरमा विपद जोखिम न्यूनीकरण चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै गृहमन्त्री अर्यालले नेपाल प्राकृतिक विपदका दृष्टिकोणले अति संवेदनशील मुलुक भएकाले जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको हो। भूकम्प, बाढी, पहिरो, डुबान, आगलागी लगायतका विपदका घटनाले जनधनको क्षतिका साथै विकासको गतिमा समेत अवरोध हुने गरेको उहाँको भनाइ छ। उहाँले विपदलाई प्राकृतिक घटना मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्न आवश्यक रहेको धारणा राख्नुभयो। अर्यालले विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचक यन्त्र विस्तार गरिएको, समुदायमा आधारित जोखिम न्यूनीकरण तथा व्यवस्थापन अवधारणा अनुसार क्षमता अभिवृद्धि कार्यक्रम चलाइरहेको जिकिर गर्नुभयो।
न्यूनीकरण सम्भव छैन। समुदायमा आधारित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको अवधारणा अनुसार विद्यालय स्तरदेखि स्थानीय सरकारसम्म सचेतना र क्षमता अभिवृद्धिका कार्यक्रमहरू चलाइएका छन्। विपद न्यूनीकरण सरकारको मात्र काम होइन, सम्पूर्ण राष्ट्रको साझा जिम्मेवारी हो। नीति निर्माणदेखि कार्यान्वयनसम्म, जनसाधारणदेखि प्राविधिक विज्ञसम्म सबैको समन्वय सहकार्य बिना दिगो समाधान सम्भव छैन। यस सम्मेलनबाट नयाँ दृष्टिकोण, अनुभव र सुझावहरू आउनेछन् भन्नेमा म विश्वस्त छु।
त्यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले समुदायलाई बलियो बनाउन सके विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा सहज हुने भएकाले क्षमता अभिवृद्धिमा ध्यान दिएको बताउनुभयो। धेरै स्थानमा स्वयंसेवक प्रशिक्षण कार्यक्रम सुरु भइसकेको जानकारी दिँदै उहाँले यसलाई देशव्यापी बनाइएको जानकारी दिनुभयो।
र कम्युनिटीलाई जति हामीले बलियो बनाउन सक्यौँ त्यति नै हाम्रो के त भनेपछि रेस्क्यु रेस्पोन्सदेखि लिएर सबै कुरा सजिलो हुन्छ र कम्युनिटी आफैले कोपिङ क्यापेसिटी हामीले क्षमता अभिवृद्धि गरिदियौँ भने सानतिना घटना हुँदै गर्दा कम्युनिटी आफैले एडप्ट गर्न सक्छ। त्यही हुनाले नै हामीले के गरेका थियौँ भने भोलन्टियरहरू ग्रोथ गर्ने गरी हामीले 2081मा पाठ्यक्रम पास गरेर गत वर्षदेखि भोलिन्टियर तालिमहरू पनि धेरै ठाउँमा सुरु गरेका छौँ। यसलाई हामी अझै देशभरि नै पुर्याउँछौँ।
भट्टले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि संघले प्रदेशलाई गोदामघर हस्तान्तरण गरेकाले केही सहज भएको उल्लेख गर्दै स्थानीय तहमा पनि गोदामघरको व्यवस्थापन गर्ने तयारी भइरहेको बताउनुभयो। पाँचथरको फाल्गुनन्द गाउँपालिकाका कृषकको सपना गत असोज 18 गते रातिको बाढीसँगै बग्यो। पाक्न लागेको धानसँगै सयौं रोपनी खेत बगेपछि यहाँका किसान अहिले सरकार गुहारिरहेका छन्। मानो रोपेर मुरी उब्जाउने आशामा बसेका किसानहरूको दुःख कसले सुन्ने भन्ने अहिलेसम्म अत्तो पत्तो नभएको उनीहरूको गुनासो छ। पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।
गत असोज 18 गते राति आएको बाढीले पाँचथरको फाल्गुनन्द गाउँपालिकामा पर्ने फेन्चे खोलाले सयौं रोपनी खेत बगायो। झण्डै 500 मुरी पाकेको धानसहित किसानको खेत बगाएपछि यहाँका किसान अहिले सरकार गुहारिरहेका छन्।
उयो अब तपाईँहरूले केहीबाट मान्दामबाट भयो र भ्याकुनी लगाउन सकियो भने होला।
सिलौटी शिर भएको फेन्जे र स्थानीय निर्भुङ खोलाले किसानको वर्षभरिको मेहनतसँगै सपना र बाबुबाजेले बिराएको सयौं रोपनी खेत बगाइदियो। पाकेर घर भित्राउने बेलाको अन्न सबै खोलाले लगिदिएपछि अब के गर्ने भन्ने अन्यलमा कृषक देखिन्छन्।
अब खै कसरी जाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। अब खेत अब बिराएर सम्भव होला जस्तो छैन, सबै ढुङ्गा ढुङ्गा नै छ। भरसक बिराए पनि हुन्थ्यो अथवा रात दिए पनि हुन्छ।
स्थानीय सरकारले क्षतिको सङ्कलन गर्दैछ, तर पालिकाभरिको ठूलो क्षतिका कारण स्थानीय सरकार आफै विपत्तिमा रहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
यो स्थानीय सरकारले मात्रै केही गर्न सकिने जस्तो स्थिति देख्छ। हामी यो क्षतिको हामीले विवरणहरू लिइरहेको अवस्था छ। यसको डाटा कलेक्सन भइरहेछ। स्थलगत रूपमा कृषि प्राविधिकहरूलाई पनि हामीले पठाइरहेको अवस्था छ र यसको विवरण चाहिँ हामी विपदको बेला अब सङ्घीय सरकार या प्रदेश सरकारलाई नै पठाउने हो। त्यस पछाडि केही सङ्घीय सरकार प्रदेश सरकारबाट आयो भने चाहिँ अब यो बगरमा परिणत भएको छ सयौँ रोपनी होइन, र सयौँ मुरी धान फल्ने उर्वर खेती चाहिँ अब बगरमा परिणत भएको छ। अब सङ्घीय सरकार र प्रदेश सरकारलाई हामी पठाउँछौँ। त्यस पछाडि अब केही राहतको प्याकेजहरू आयो भने आयो, हामी अब स्थानीय सरकारले पनि केही प्रयत्न त गर्नेछौँ।
छिमेकी जिल्ला इलामसहित देशैभरि ठूलो संख्यामा मानवीय क्षति र भौतिक क्षति हुँदा सङ्घीय सरकारले किसानका समस्यामा ध्यान पुर्याउन सकेको देखिँदैन। यो विपत्तिमा प्रदेश सरकार कहाँ छ, केही अत्तो पत्तो छैन। सँगै भएको स्थानीय सरकारसँग पर्याप्त स्रोत र साधन छैन। किसानहरू अब के गर्ने भनेर पीडा र चिन्ता मिश्रित भाव प्रकट गर्ने गर्दछन्।
अब खोइ सरकारहरूले नै अब बनाइदिनु सक्नुहुन्छ कि भन्ने आशा छ। हामीले त के गर्नु र गाउँलेले, है र?
हाम्रो त उपाय नै
उपाय नै छैन, ढुङ्गा थुपारेर अब त्यो खेल्नै सकिँदैन।
पाँचथरमा हरेक वर्ष प्राकृतिक प्रकोपले ठूलो जनधनको क्षति गरिरहेको छ, तर क्षति हुनेहरूका लागि राहत र पुनर्स्थापनाका कार्यक्रमहरू केवल आश्वासनमै मात्रै सीमित हुँदै आएको स्थानीयको गुनासो छ। अन्न उत्पादक कृषकको जमिनको क्षतिलाई पनि राज्यले गम्भीरताका साथ लिएर क्षतिपूर्ति उपलब्ध गराउने र पुनः खेती गर्न सक्ने अवस्थाको सृजना गर्नेतर्फ अग्रसर हुनुपर्ने स्थानीय किसानहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि खविन लुइटेल, पाँचथर।
तिहार नजिकिँदै गर्दा भक्तपुरको ऐतिहासिक पोटरी स्क्वायर पुनः चहल पहलले भरिएको छ। माटोका परम्परागत भाँडाकुँडा बनाउन कुमाल समुदाय दिनरात खटिरहेका छन्। तिहार र छठ जस्ता चाडपर्वमा अत्यधिक प्रयोग हुने पालादेखि कसल, धुपौरो, ढकनी जस्ता सामग्री बनाउन उनीहरूको हात एकछिनका लागि पनि खाली छैनन्। तर झिलिमिली बत्ती र प्लास्टिक सामग्रीको बढ्दो प्रयोगसँगै माटाका पालाको माग घट्दै जाँदा परम्परागत सिप जोगाउन चुनौती थपिएको उनीहरूको भनाइ छ। यस्तोमा कुमाल समुदाय आफ्नो पुर्खाको पेसालाई जोगाउन निरन्तर लागि परेका छन्। गोरख रावतको रिपोर्ट।
तिहार नजिकिँदै गर्दा भक्तपुरको प्राचीन पोटरी स्क्वायर पुनः चहल पहलले भरिएको छ। माटोको भाँडाकुँडा बनाउँदै आएका कुमाल समुदायका हात यति बेला एकछिनका लागि पनि खाली छैनन्। तिहार र छठ जस्ता ठूला चाडहरूमा अत्याधिक प्रयोग हुने माटोका पाला, कलश, धुपौरो, ढकनी लगायतका सामग्री बनाउन उनीहरू बिहानैदेखि रात नपुगुन्जेलसम्म निरन्तर खटिरहेका छन्। तिहार विशेष गरी धनकी देवी लक्ष्मीको पूजा आराधनाको पर्व हो। यस अवसरमा घरको सरसफाई गरी आँगनदेखि पूजा कोठासम्म दीप प्रज्वलन गरिन्छ। परम्परागत रूपमा यो दीप प्रज्वलन माटोबाट बनाइएका पालामा घिउ वा तेल राखी सल्काइने गरिन्छ। यिनै पालाले लक्ष्मीलाई घरमा स्वागत गर्ने विश्वास गरिन्छ। तर पछिल्लो समय आधुनिकताको प्रभावसँगै माटोका पालाको सट्टामा विद्युतबाट चल्ने झिलमिली बत्तीको प्रयोग बढ्दो रहेको छ। त्यसैले पनि माटोका पालाको बजार विस्तार घट्दो क्रममा रहेको कुमाल समुदायहरूको गुनासो रहेको छ।
माटोको पाला चाहिँ तिहारको लागि, विशेष गरी तिहारको लागि बनाइन्छ। तिहारमा चाहिँ हाम्रो पहिलादेखिको चलनअनुसार माटोको उसमा बनाएकै पालामा बाल्नुपर्छ होइन। अहिले चाहिँ आधुनिक बत्तीहरू, चाइनिज बत्तीहरू आयो होइन। अब आधीभन्दा बढीले यहाँ भक्तपुरमा नै त्यही बत्ती बाल्छ, कोही कोहीले मात्रै यस्तो बाल्छ। त्यही भएर चाहिँ हाम्रो माटोको भाँडो चाहिँ एकदम खस्किँदैछ, लोप हुँदै गइरहेछ। पहिलाको वर्षहरूभन्दा यसपालि अलिक कम छ, फेरि पछिल्लो वर्ष त्यस्तै कम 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 हुँदै गइरहेछ।
भक्तपुरको पोटरी स्क्वायरमा अहिले करिब 50 प्रजापति परिवार दिनरात माटोको भाँडा बनाउन खटिरहेका छन्। कसैले सुकाइसकेका भाँडाहरू आधुनिक भट्टीमा सेकिरहेका छन्। अर्को टोलीले ती सकिएका भाँडाहरू बाकसमा प्याक गरेर माग अनुसार विभिन्न ठाउँ पठाउने काम गरिरहेको देखिन्छ। धेरैजसो भाँडाहरू काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, बनेपा, पनौती, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट हुँदै पोखरा, नारायणगढ, वीरगञ्जसम्म आपूर्ति गरिन्छ। तर पछिल्ला वर्षहरूमा आर्थिक मन्दी, महँगी र उपभोक्ताहरूको प्राथमिकताका परिवर्तन जस्ता कारणले गर्दा पालाको माग घटेको व्यवसायीहरूको भनाइ छ।
यस वर्ष पोहोरभन्दा एकदम कम बिक्री भइरहेछ, माग पनि कम भइरहेछ। अहिले यो देशको राजनीतिक अवस्थाले गर्दा होला सायद, त्यसैले चाहिँ पोहोरभन्दा यसपालि कम भइरहेछ। त्यो झिलिमिली बत्तीहरू आएको हुनाले चाहिँ यो माटोको पाला चाहिँ कम बिक्री हुन हुन सक्ने अनुमान गरेको छु। अब हाम्रो यहाँ सबै परिवार गर्दाखेरि 40-50 घर जति छ। अब सबैले बनाउँदैन, अरू अरू बनाउँछ, माटोको पाला चाहिँ अलिअलि बनाउँछ।
कुमाल समुदायका अनुसार अहिले धेरै जिल्लाहरूमा बसोबास गर्ने कुमालहरूले स्थानीय स्तरमै भाँडा बनाउने काम छोड्दै गएका छन्। आधुनिक भाँडाहरूको प्रयोग, प्लास्टिक र मेसिनबाट बनेका सामग्रीहरूको प्रभावले गर्दा परम्परागत माटोका भाँडाकुँडाको बजार खुम्चिँदै गएको देखिन्छ। परम्परागत सिप र संस्कृति संरक्षण गर्न सरकारले कुमाल समुदाय जस्ता सिपमा आधारित पेसालाई संरक्षण गर्न विशेष योजना ल्याउनु आवश्यक देखिन्छ। विशेष गरी तिहार जस्ता चाडपर्वहरूमा यस्ता सामग्रीहरूको प्रयोग बढाउन प्रचार प्रसार र सचेतनाले पनि ठूलो भूमिका खेल्न सक्छ। तिहार केवल उज्यालो र रमाइलोको पर्व मात्र होइन, यसले परम्परागत सिप संस्कार र समुदायहरूलाई पुनः उजागर गर्ने अवसर पनि हो। भक्तपुरका कुमाल समुदायले आफ्नो पुर्खाको पेसालाई जीवित राख्दै चाडपर्वलाई अझ रङ्गीन बनाइरहेका छन्। उनीहरूका सिपलाई सम्मान गर्दै परम्परागत कला र संस्कृति जोगाउने प्रयासमा सबैको हातेमालो आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
तिहार नजिकिएसँगै भक्तपुरका कुमाल समुदायलाई माटोको पाला बनाउन भ्याइ नभ्याइ छ। यति बेला भक्तपुरको पोटरी स्क्वायरका कुमाल समुदाय पाला बनाउन र सुकाउन व्यस्त छन्। तिहार र छठमा बढी प्रयोग गरिने माटोका पाला मात्र नभई कलश, धुपौरो आदि बनाउनमा व्यस्त हुने गर्दछन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा भक्तपुरका कुमाल समुदायलाई सोधेका थियौँ, तिहारमा माटोको पालाको महत्त्व कस्तो छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
माटोको पाला भनेको हाम्रो पुर्खादेखि चल्दै आएको। अनि लक्ष्मी पूजाको दिन चाहिँ अब लक्ष्मीले बास गरोस् भनेर हैन सबैको घर आँगनमा चाहिँ झिलमिली बालेर चाहिँ देउतालाई स्वागतको निम्ति चाहिँ राखेको जस्तो लाग्छ। मैले बुझेअनुसार चाहिँ राम्रो छ एकदम, झिलिमिली देखिन्छ, राम्रो देखिन्छ। घरलाई सजावटको लागि त्यो इलेक्ट्रिकले भन्दा यसले धेरै यसको छुट्टै झलकै हुन्छ, राम्रै हुन्छ घर चाहिँ। हामीलाई पहिलादेखि दिइरहेको यो माटोमा कुनै चिज केही काम गर्यो भने चाहिँ माटोबाटै सुरुवात गर्नुपर्छ भन्ने चाहिँ एउटा विशेषता छ। यसले चाहिँ चोखो साबित गर्छ एउटा। अनि के भन्छ भने कसैलाई केही भयो भने दुर्दशा चाहिँ हटाउने काम गर्छ हाम्रो यो माटोको भाँडाकुँडाले चाहिँ।
यो पालाको यहाँ हतियारको वर्षमा पालाचा बनाउने गर्ने यहाँ के के कहाँ कहाँ पसलमा छ यहाँ अर्डर दिने बनाउने दिनको या 1500 1000 पनि बनाउने गर्ने नि। यो माटोको महँगो भयो किनेर गर्ने भनेर यहाँ लानु पुग्दैन रे यो पालाचाले। पहिला पहिला पालाचा धेरै गर्नुहुन्छ, लानुहुन्छ। अहिले लानु बत्ती बाल्ने गर्ने। पहिला पहिला यहाँ सबैले झ्यालमा ढोकामा यहाँ बत्ती बाल्ने। 5-6 वर्ष लाग्यो पालाचा या झिलिमिली या बत्ती बाल्दैन।
तिहारमा माटोको पाला भनेको महत्त्वपूर्ण नै हो, विशेष गरेर परापूर्वकालदेखि चलाइआएको हैन। तिहारमा दियो बाल्ने, त्यसकारण चाहिँ यो माटोको पाला एकदम महत्त्वपूर्ण थियो। पहिला यस्तो झिलिमिली बत्ती हुँदैन छैन, त्यसकारण पनि यो हाम्रो यो पाला चाहिँ पहिलादेखि नै चलिआएको भएर चाहिँ यो माटोको पाला त्यो बेलामा मात्रै होइन बनाउने भनेको, त्यो बेलामा त बिकाउने मात्रै हो विशेष गरेर होइन। अब यो त वर्षैभरि बनाइराख्नेहरू पनि छ, यही मात्र काम गर्नेहरू पनि छ, माटोको पाला मात्रै बनाउनेहरू पनि छ होइन। अनि सिजन अनुसारले विभिन्न सामानको पाला मात्रै नभइकन विभिन्न प्रकारको सामानहरू उत्पादन गर्नेहरू छ। त्यही अनुसारले समय अनुसारको माग सामान अनुसारको यो माटोको भाँडाहरू उत्पादन हुन्छ।
धेरै जसो चाहिँ तिहारमा मात्र बाल्छ, अरू बेलामा त्यति बाल्दैन, त्यो मेनबत्तीहरू मात्र बाल्छ। तर अरू बेलामा पनि पाला नि बाल्यो भने चाहिँ राम्रो हुन्छ, तर पनि बाल्दैन। धेरै जसो चाहिँ पाला तिहारमा मात्र बाल्छ। यस वर्ष पोहोरभन्दा यसपालि त झनै कम भइसक्यो। विदेशीकोले गर्दा, त्यो इलेक्ट्रिकले गर्दा एकदम कम भयो पनि।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हमासले बन्धक बनाएका 20 जना रिहा, परिवारमा खुसियाली। सम्झौता अनुसार इजरायलले 250 जना प्यालेस्टाइनी कैदी र 1700 बढी बन्दी रिहा गर्ने। र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङको राजीनामा माग। अध्यक्षको कार्यशैलीका कारण नेपाली फुटबल धराशयी हुँदै गएको आरोप। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। हमासले बन्धक बनाएका 20 जनालाई सोमबार रिहा गरिएको छ। युद्धविराम सम्झौता अनुसार हमासले सोमबार 20 जना बन्धकलाई रेड क्रस मार्फत इजरायली सेनाको जिम्मा लगाएको बीबीसीले जनाएको छ। उनीहरूलाई हमासले सन् 2023 अक्टोबर 7 मा इजरायली सीमा क्षेत्र भएको आक्रमणका क्रममा अपहरण गरेर गाजा पुर्याएको थियो। हमासले 20 जना बन्धक रिहा गरेसँगै सम्झौता अनुसार इजरायलले 250 जना प्यालेस्टाइनी कैदी र 1700 भन्दा बढी बन्दी रिहा गर्नेछ। हमासले बन्धक रिहा गर्ने सहमतिपछि नेपालका विपिन जोशीको रिहाई हुने अपेक्षा गरिएको थियो, तर हालसम्म जोशीको अवस्थाबारे यकिन विवरण प्राप्त भएको छैन। उनलाई पनि हमासले 2023 अक्टोबर 7 मै अपहरण गरेर बन्धक बनाएको थियो। हमासले रिहा गरेका बन्धकहरूलाई रेडक्रसको मद्दतमा गाजाका विभिन्न स्थानबाट इजरायल ल्याइएको हो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल भारत सीमावर्ती भारतीय सहर रक्सोलमा चाडपर्वको मुखमा नेपाली उपभोक्ताको व्यापक चहल पहल देखिएको छ। सस्तो मूल्यमा सामान किनमेल गर्न धेरै नेपाली उपभोक्ता रक्सोलका बजारतर्फ आकर्षित भएपछि वीरगञ्ज बजार भने सुनसान देखिएको छ। वीरगञ्जसँग सिमाना जोडिएको रक्सोल बजारमा वीरगञ्ज र आसपासका उपभोक्ता मात्र होइन, काम विशेषले वीरगञ्ज आउने सर्वसाधारणले पनि सामान किनमेल गर्न पुग्ने गरेका छन्। भारततर्फ सामान सस्तो पाउनुका कारण वीरगञ्जको बजारमा ग्राहक घटेका र रक्सोल बजारमा भिडभाड बढेको व्यापारीहरूले बताएका छन्। व्यापारीका अनुसार भन्सार महसुल, भ्याट र एक्साइज लाग्ने वस्तुहरूमा एक्साइज समायोजन गरी बिक्री गर्नुपर्ने भन्दै भारतमा लागू जीएसटी दरका आधारमा वस्तुहरूको मूल्य निर्धारण गरी नेपालमा बिक्री गर्दा मात्र विद्यमान समस्या समाधान हुन सक्नेछ।
र अगर कुनै वस्तुमा एक्साइज लाग्छ भने एक्साइज मिलाएर र त्यो वस्तु भारतमा बेच्दाखेरि त्यसमा जीएसटी कति छ त्यसको हाराहारीमा हामीले ल्याएर मिलायो भने अनि मात्रै यसको समाधान हुन्छ। न त यो 1700 किलोमिटर खुल्ला बोर्डरमा हामीले सशस्त्र र जनपद लगाएर भारतबाट तस्करी रोक्न सकिँदैन। अर्को भारतमा अब धेरै आइटममा जीएसटी।
बारा, मकवानपुर, चितवन लगायतका जिल्लाबाट समेत उपभोक्ताहरू रक्सोलमा किनमेल गर्न पुग्ने गरेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का लगायत असन्तुष्ट पक्षले अध्यक्ष पंकज विक्रम नेम्वाङको राजीनामा मागेका छन्।
सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले एन्फा अध्यक्षको कार्यशैलीका कारण नेपाली फुटबल धराशयी हुँदै गएकाले थप दुर्घटनाबाट जोगाउनका लागि भन्दै समयमा नै मार्ग प्रशस्त गर्न माग गरेका हुन्। एन्फाका वरिष्ठ उपाध्यक्ष खड्काले ए डिभिजन लिगका लागि टिमहरू तयार हुँदा पनि अध्यक्षले लिग सञ्चालनमा उदासीनता देखाएको आरोप लगाउनुभयो। उहाँले नेतृत्वले फुटबलको विकासका लागि गर्नुपर्ने आधारभूत कार्यहरूमा उदासीनता देखाएको, सरोकारवालाहरूको आवाजलाई व्यवस्था गरेको तथा संस्थागत पारदर्शिता कायम गर्न नसकेको बताउनुभयो। दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय खेलहरू खेलाउनका आवश्यक मापदण्ड अनुसार योग्य बनाउन एन्फा नेतृत्व असफल भएको उहाँको भनाइ छ। उहाँले एन्फाको नेतृत्व एकलौटी ढङ्गले अघि बढे अर्ली इलेक्सनका लागि दबाब दिने स्पष्ट पार्नुभयो।
सजाय सुनाएको छ, त्यसमा त उहाँ केही बोल्नुहुन्न। यो कहाँ यो सुशासन भयो? अब होइन, अब पनि मान्नु भन भने अब हामी अर्ली इलेक्सन जान्छौँ। हामी यहाँ अब तपाईँको चाहिँ यसो मान्नुभयो भने हामी फिफालाई पत्रकार मतलब हामी पत्रकारिता कामहरू गर्छौँ, स्टेक होल्डर्स हामी कुरा गर्छौँ होइन। अब होइन अर्ली इलेक्सन अब आवाज राख्ने हो, हामीले आवाज राख्ने हो होइन। सुन्नु न, अब होइन यस्तो यस्तो हुन्छ। अब हामीले सुन, अहिले हामी 4 जनाको आवाज भयौँ होइन, भोलि 5 होला 6 होला होइन। अब यसमा होइन हामी चाहिँ।
उनीहरूले एन्फाको साधारण सभाले तय गरेका कार्यक्रमहरूलाई समयमा नै आयोजना गर्न नसकेको, खेलाडीलाई प्रोत्साहनको कमी, अपारदर्शिता, आर्थिक गतिविधि, अन्तर्राष्ट्रिय खेल सञ्चालनमा असफलता लगायतका आरोप लगाएका छन्। खड्काले एन्फाभित्र समस्या उत्पन्न हुँदा अध्यक्ष पंकज नेम्वाङ कसैलाई जानकारी नगराई साउदी अरब पुगेको आरोप समेत लगाउनुभयो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। अखिल नेपाल किसान महासंघ र भूमि अधिकार तथा श्रमिक संगठनद्वारा आन्दोलनको घोषणा, भूमि समस्या समाधान आयोग खारेजीको विरोध। फागुन 21 गतेको निर्वाचन अघि कंग्रेसको महाधिवेशन गर्नुपर्ने नेविसंघको माग। पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीसँगै काठमाडौँका मेयर बालेन शाहमाथि छानबिन गर्न दबाव। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको गृहमन्त्री अर्यालको भनाई, समुदाय तहमा समेत दक्षता अभिवृद्धि कार्यक्रम चलाइएको प्रतिक्रिया। हमासले बन्धक बनाएका 20 जना रिहा, परिवारमा खुसियाली। सम्झौता अनुसार इजरायलले 250 जना प्यालेस्टाइनी कैदी र 1700 बढी बन्दी रिहा गर्ने। र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङको राजीनामा माग, अध्यक्षको कार्यशैलीका कारण नेपाली फुटबल धराशयी हुँदै गएको आरोप। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।